आज हामी बेलबारीको कार्यक्रमको लागि हिँडेको होइन, रिपोर्टिङको सिलसिलामा हाम्रो यहाँ क्युआरटी टिमको लिडर ज्ञान दाई भेटिनु भयो।
हजुर
यो हामी खदम खोला होइन दाई?
हजुर हजुर, खदम खोला। हजुर,
मोरङ। अब
यो पनि हाम्रो धरानको लागि हामीलाई पानी दिनुहोस् न भन्ने यहाँको नगर अध्यक्षज्यूसँग कुरो चाहिँ गऱ्यो, दिनुभएको भए चाहिँ लगिसक्थ्यो।
लगिसकेको होइन।
खदम खोला भन्ने चाहिँ याद आउँछ है।
अहिले के छ यहाँ चाहिँ? अब अहिले तपाईँहरू अगाडि आउनुभयो मेयर साहब।
हजुर, अहिले हाम्रो टोलीहरू चाहिँ अलिक निकै नै छौँ, त्यो भएकोले गर्दाखेरि मेरो साथीहरू चाहिँ ग्रिन टीदेखि एकछिनपछि आउँछ, यहाँनिर सबै जम्मा भएर म पनि यहाँदेखि।
हजुर। ए, तपाईँहरू यहाँ चाहिँ उहाँहरूलाई रिसिभ गरेर अनि अगाडि बढ्ने।
हजुर हजुर, अनि यहाँ चाहिँ म चाहिँ अगाडि आएको चाहिँ फेरि अरू क्रस भएर गइहाल्नुहुन्छ भनेर चाहिँ यहाँ हल भएर सबै एकैचोटि जाने भनेर चाहिँ आएको।
ए, निकै ठुलै टिम आउँदै होला।
हजुर, टिम हाम्रो आज 25-30 जना भइन्छ होला सर।
कार्यक्रम चाहिँ बेलबारी कहाँनिर भन्ने?
बजारमै के अरे आयोजना गरेको छ भन्ने हुन्छ यहाँ हाम्रो कोअर्डिनेटरहरूले, बजारमै होला सर, मलाई पनि क्लियरली चाहिँ थाहा भएन, बजारमै छ भन्नुभयो।
हजुर। ओके, ल हामी चाहिँ जाँदै गर्छौँ दाइ, हामी चाहिँ जाँदै गर्छौँ, तपाईँहरू चाहिँ अहिले मेयर साहबसँगै आउनु ल है।
हजुर हुन्छ, हस् हस् हुन्छ। हजुर, हामी आएको तपाईँहरूले चाहिँ अब welcome गर्नु पऱ्यो नि त।
हजुर, पक्कै पनि। ल हुन्छ दाइ, हस्।
हस् हस् हस्।
ल दर्शक महानुभावहरू, हामी खोर्सानी चोकमा आइपुगेको छौँ अहिले र खोर्सानी चोकमा यहाँ बेलबारीको टिमले यहाँबाट नै स्वागत गरेर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान नगर प्रमुख हर्क साम्पाङले यहीँ रिसिभ गर्ने र यहाँबाट नै र्याली निकाल्ने भनेर उहाँहरू आउनुभएको रहेछ।
हाम्रो राष्ट्रिय झन्डा
सर, यहाँबाट नै हो तपाईँहरूले र्याली निकाल्ने?
त्यहीँबाट हो, यहाँबाट बाइक र्याली हो।
हजुर।
यहाँदेखि चाहिँ अनि हाम्रो पश्चिम स्ट्यान्ड, बेलबारी पश्चिम स्ट्यान्डदेखि चाहिँ त्यहाँदेखि चाहिँ पैदल यात्रा, त्यहाँदेखि चाहिँ पैदल यात्रा छ।
ए, भनेपछि यहाँ अब कतिखेर आइपुग्ने कुरा छ उहाँ?
अब लगभग आइपुग्ने टाइम भइसकेको छ हाम्रो यहाँ, उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी छ हामीलाई सर।
हजुर हजुर। तपाईँ चाहिँ के आयोजक, स्वयंसेवक, भोलिन्टियरहरू खट्नु भएको छ?
आयोजक होइन, हामी भोलिन्टियर टिम हो। हजुर सही।
ओके, ल कतिवटा बाइकमा लिएर आउनु भएको छ तपाईँहरू अहिले?
हामी अहिले 40वटा जस्तो आइपुगेको छ, अझै अझै आउनेछ, अझै साथीहरू थुप्रो आउँदै हुनुहुन्छ।
40वटा जति आउनेछ। तयारी कस्तो भइरहेछ उता?
तयारी एकदम भव्यसँगले भइरहेछ। अब हामीले सकेसम्म चाहिँ राम्रै उपस्थित गराएर राम्रै कार्यक्रम गर्ने भन्ने हाम्रो उद्देश्यमा छौँ।
हजुर। कति जति होला नि त आज सहभागिता अनुमान तपाईँहरूको?
अब लगभग अहिले यकिन चाहिँ यति नै भन्नुभएको छैन।
हजुर
अब हाम्रो 200-400 चाहिँ हाम्रो भेला हुन्छौँ हामी सर।
हजुर।
अब अहिले लगभग 150-200 चाहिँ, 100-150 चाहिँ उपस्थित भइसक्नु भएको छ यहाँ।
ए, के छ अब श्रम संस्कृति पार्टीको आकर्षण कस्तो देखिएको छ त बेलबारीतिर?
अब बेलबारीको यतिखेरको अहिलेको अवस्थामा भन्नुपर्दाखेरि एकदम राम्रै भइरहेको छ। हामी प्रत्येक शनिबार श्रमदाताहरू हामी श्रम गरिरहेका छौँ ठाउँ ठाउँमा है।
ए हजुर,
हाम्रो श्रम चाहिँ हाम्रो श्रम अभियान चाहिँ हाम्रो लगातार नै भइरहेछ, कन्टिन्यू अभियान।
कन्टिन्यू। र अब केही बेरमा हर्क साम्पाङ आउने कुरा छ दर्शक महानुभावहरू, त्यसैको लागि स्वागतको लागि उहाँहरू यहाँनिर हुनुहुन्छ।
ल सबैजना तयारी अवस्थामा रहनु त, उहाँहरू जङ्गल आइपुग्नु भयो अरे।
ल जङ्गल आइपुग्नुभयो भन्ने कुरा छ।
यहीँ घेरिहाल्नु न। ओए आशिष, टी सर्टमा
ल ल आइपुग्नुभयो।
गरिदिउँ है, थोरै वेट गरिदिउँ।
दर्शक महानुभावहरू, हामी बेलबारीमा आइपुगिसकेका छौँ अहिले र बेलबारीमा यहाँ हामीले देखिरहेका छौँ नगर समिति घोषणा सभाको लागि हर्क साम्पाङ धरान नगर प्रमुख तथा संस्कृति पार्टीका केन्द्रीय अध्यक्षको स्वागतको लागि उहाँहरू जाँदै हुनुहुन्छ र्याली। र यो अर्को टोली चाहिँ खोर्सानी चोकमा नै मोटरसाइकल र्यालीसहित स्वागत गर्नको लागि अरू टोलीहरू पनि पुगिसकेको अवस्था छ। र यो चाहिँ बेलबारी बजार हो।
यहाँबाट चाहिँ र्याली अगाडि बढ्ने हो।
यहाँबाट उता लिएर जान्छ।
हजुर, यहाँ तपाईँले स्वागत गरेर र्याली, पैदल र्याली निकाल्ने हो यहाँबाट। ओके, ल, यहाँबाट चाहिँ पैदल र्याली निकाल्ने कुरा गर्दै हुनुहुन्छ उहाँहरूले। पूर्ण राज सर उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। शान्ति पाखरिन लेटाङबाट पनि आइपुग्नुभयो, धरानबाट उहाँ बिहानै आइपुगिसक्नु भएको रहेछ। आजको कार्यक्रमको लागि केन्द्रीय सदस्य द्वय उहाँहरू। ल, हाम्रो शान्तिजी पनि आइपुग्नुभयो, नमस्कार, जय श्रीराम।
नमस्ते, जय श्रमदान।
अब कार्यक्रमकै लागि तपाईँहरू
हजुर हो,
अहिले लेटाङबाटै सिधै लेटाङबाट।
अँ लेटाङबाट सिधै आएको।
तपाईँ चाहिँ कतिखेर आइपुग्नु भएको सर?
म पनि बिहानै निक्लेको, यतै काम पनि थियो र यतै रहिरहेको छ अहिले।
हजुर हजुर, हो। पर त्यो सभा स्थलसम्म पुग्नुभयो, कस्तो छ त्यहाँ तयारी, कस्तो छ?
पुगेँ त्यहीँबाट यतै। होइन, माहौल राम्रै छ त्यहाँनिर होइन, ठिकै छ।
हजुर, तपाईँलाई अहिले केन्द्रीय सदस्यमा राखिएको छ होइन भर्खरै,
हजुर, राखेको।
त्यसमा के छ तपाईँको चाहना अनुसार नै हो नि त्यो?
जे होस्, विगतको योगदानलाई कदर गरे जस्तो लाग्छ होइन, ठिकै छ, राम्रो छ।
हजुर, तपाईँ त हर्क साम्पाङज्यूको पुरानै साथी,
हजुर।
बिचमा के बिर्से जस्तो लागेको थियो तपाईँलाई उहाँले?
होइन, यस्तो हो, अब उहाँ एउटा स्थानीय सरकार प्रमुखको हैसियतमा सधैँभरि सम्झिरहने भन्ने कुरा पनि हुँदैन, तर सम्झिनु पर्ने परिस्थितिमा सम्झिराख्नु नै भएको थियो होइन।
हजुर, व्यक्ति चाहिँ हो।
अब त्यसरी बिर्सिएकै पनि होइन,
हजुर,
थिएन भनौँ न।
त्यो नगर समिति धरानको घोषणा हुँदा तपाईँले एउटा समावेशिताको आवाज पनि उठाउनु भएको थियो तपाईँले।
हो, त्यहाँ चाहिँ मैले समावेशिता देखेको थिइनँ होइन, पूर्ण रूपमा समावेशिताको कुरा उठाएको थिएँ होइन।
हजुर
पछि गएर परिपूर्ति हुँदै जाँदैछ, खुसी लागेको छ।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँसँग पछि फेरि कुरा गर्नेछौँ।
हुन्छ, धन्यवाद।
हस्, उहाँ पूर्ण सर हुनुहुन्छ, अहिले केन्द्रीय सदस्यमा उहाँ पनि मनोनित हुनुभएको छ।
आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी आयो मलाई।
हजुर, ए टेम्पोमा चाहिँ धरानबाट नै?
हजुर, धरानबाटै।
धरानबाटै टेम्पोमा?
हजुर, हाम्रो प्रवक्ताज्यूले मेयर साहब हिँडिसक्नु भएको छ टेम्पूमा भनेर अघि मलाई कल आएको थियो। अहिले चाहिँ उहाँ खुर्सानी आएर हामीले एकछिन होल्ड गर्न लागेको छौँ।
हजुर,
यहाँ हाम्रो अरू श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ, त्यसो भएकोले गर्दाखेरि।
ओके, ल ल दर्शक महानुभावहरू, पञ्चे अथवा नौमती बाजा सहितको टोली रेडी अवस्थामा यता बेलबारीमा